नमस्ते सबैजनालाई। म जुनु चौधरी, प्रोफेसनको हिसाबले साइकोलोजिस्ट। यदि आफ्नो जीवनमा तपाईँ एक्लै आभास गर्दै हुनुहुन्छ भनेपछि यो भिडियो तपाईँहरूको लागि। सो कहिलेकाहीँ चाहिँ हामी जीवनको मोडमा कस्तो एक्लै आभास हुन्छ है, कोही छैन जस्तो हामीलाई महसुस हुन्छ, कसैले मेरो जीवनको लक्ष्य उद्देश्यलाई बुझिरहेको छैन भन्ने महसुस हुन्छ, कसैले मलाई साथ दिइरहेको छैन भन्ने महसुस हुनुहुन्छ, कसैले मलाई क्रिटिसाइज गर्ने हो कि, कसैले मलाई एक्सेप्ट नगर्ने हो कि, कसैले मलाई बुलिङ गर्ने हो कि, म यो कुरा सक्दैन कि भनेर आफूमा सेल्फ गिल्ट भइरहेको हुन्छ। पक्कै पनि हामी सबैजना यो फेजबाट जानुपर्छ है। सो यी फेजहरूबाट यदि हामी बाहिर निस्किन सकेनौँ भनेपछि हाम्रो जहिले पनि लो सेल्फ इस्टिम र लो कन्फिडेन्स हुन्छ। यदि तपाईँहरू पनि यो फेजबाट गइराख्नु भएको छ भने यो भिडियोलाई कृपया अन्तिमसम्म हेरिदिनु होला। पक्कै पनि तपाईँको जीवनमा कन्फिडेन्ट र सेल्फ इस्टिम बुस्ट गर्नको लागि हेल्प गर्नेछ। सो म पनि तपाईँहरू जस्तै फेजबाट गुज्रिएको मान्छे हो हैन। कुनै मोडमा गएर मलाई पनि एक्लो आभास हुन्थ्यो, कसैले मेरो लक्ष्य उद्देश्यलाई बुझिरहेको छैन भन्ने फिल हुन्थ्यो, कसैले मेरो जीवनको लक्ष्य उद्देश्यमा साथ दिइरहेको छैन भन्ने कुरा फिल हुन्थ्यो, जहिले पनि मेरो वरिपरि खुट्टा तान्ने मान्छेहरू छन् भन्ने आभास हुन्थ्यो। त्यसले मलाई धेरै फ्रस्ट्रेट र एकदमै डिप्रेस फिल गराउँथ्यो। सो तपाईँहरू पनि यी कुराहरू महसुस गरिराख्नु भएको छ भनेपछि तपाईँ नडगमगाउनुहोस्। तपाईँ पहिले कुरा आफूमा विश्वास राख्नुहोस्। विश्वास भन्ने कुरा सबैभन्दा ठुलो मान्छेको सम्पत्ति हो। तपाईँ स्ट्रगल गर्ने टाइममा तपाईँले कसैले पनि विश्वास गर्दैन, सबैले तपाईँलाई घृणा देखाउँछ, सबैले तपाईँको खुट्टा तान्ने हेर्छ, सबैले तपाईँलाई डिमोटिभेट गर्ने हेर्छ। त्यो कारणले गर्दाखेरि यदि त्यो फेजमा हुनुहुन्छ भने पहिला कुरा आफूले आफूलाई विश्वास गर्न सिक्नुहोस्। यदि हामी जीवनमा आफूले आफूलाई विश्वास गर्न सकेनौँ भनेपछि तपाईँलाई पनि जिन्दगीमा कसैले विश्वास गर्न सक्दैन। दुनियाँले तपाईँले विश्वास गरिरहेको छैन, बट तपाईँले आफूले आफूलाई विश्वास गरिराख्नु भएको छ भने तपाईँले सोचेको गन्तव्यमा एक न एक दिन ढिलो चाँडो अवश्य पुग्न सक्नुहुन्छ। अब प्रश्न आयो, विश्वास कहाँबाट आउँछ त भन्ने कुरा आयो। म त आफूले आफूलाई विश्वास नै गर्दैन भन्ने प्रश्न पनि आइरहेको होला। विश्वास भन्ने कुरा जब तपाईँ आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्किनुहुन्छ तब तपाईँमा विश्वास जाग्छ। कम्फर्ट जोन, अब कम्फर्ट जोन भनेको के हो त? कम्फर्ट जोन भनेको जुन एउटा तपाईँको घेरा हुन्छ, त्यो घेराभित्र तपाईँ सधैँभरि सुरक्षित बस्न चाहनुहुन्छ भने तपाईँमा कहिले पनि कन्फिडेन्ट आउन सक्दैन। त्यो घेरा हामीलाई खान राम्रो लाग्छ, रमाउन राम्रो लाग्छ, हामी दुःख गर्न खोज्दैनौँ। त्यो कम्फर्ट जोनले जहिले पनि हामीलाई कम्फर्ट फिल मात्रै गराउँछ। त्यस कारणले गर्दाखेरि तपाईँ आफूमा विश्वास गर्नको लागि त्यो कम्फर्ट जोनभन्दा बाहिर रहेर केही न केही कदम चाल्नुपर्ने हुन्छ। कम्फर्ट जोनबाट बाहिर निस्किसकेपछि तपाईँलाई हार्डवर्क गर्नुपर्छ भन्ने कुरा भान हुन्छ, रियलाइज हुन्छ। जिन्दगीमा सफलता हासिल गर्नको लागि सबैभन्दा इम्पोर्टेन्ट फ्याक्टर एउटा हार्डवर्क पनि हो। भनिन्छ नि, मेहनत गर फलको आश नगर। यदि तपाईँ हार्डवर्क गर्दा गर्दै पनि तपाईँले जिन्दगीमा फल पाउन सक्नु भएन भने नि सबैभन्दा ठुलो फल तपाईँको जिन्दगीमा शिक्षा हुनेछ। यदि तपाईँ फेलर हुनुभयो कुनै पनि कुराहरू स्टार्ट गर्दाखेरि भनेपछि तपाईँले त्योबाट के सिक्नुभयो भन्ने कुरा पेड अफ गर्छ र त्यो चिज तपाईँ जिन्दगीमा कुनै पनि बुकबाट पाउनु हुँदैन त्यो शिक्षा। त्यस कारणले गर्दाखेरि हार्डवर्क गर्नुहोस्। अर्को कुरा भन्दाखेरि हार्डवर्क गरेर पनि पुग्दैन, कन्सिस्टेन्सी हुनु पर्यो। अब कन्सिस्टेन्सी भनेको चाहिँ लगातार तपाईँले ती कुरामा निरन्तरता दिन सक्नु पर्यो। आज गर्यो भएन म त छोडिदिन्छु, बरु तपाईँ फेल हुनुभयो भनेपछि मेरो कुन कुन विकनेस पोइन्टले गर्दाखेरि म फेलर भएँ भन्ने कुरा तपाईँले एनालाइज गर्नुहोस् र त्योबाट सिक्नुहोस् आउने दिनमा, तर कन्सिस्टेन्सी कहिले पनि नछोड्नुहोस्। र अर्को कुरा भन्दाखेरि चाहिँ माइन्डसेट एकदमै इम्पोर्टेन्ट तत्त्व हो तपाईँलाई अगाडि बढाउनको लागि। माइन्डसेट सबैभन्दा ठुलो सम्पत्ति। माइन्डसेट यदि तपाईँको पोजिटिभ भयो, अप्टिमिस्टिक भयो भनेपछि तपाईँले जिन्दगीमा जुनसुकै चुनौतीलाई पार गरेर तपाईँ गन्तव्यमा पुग्न सक्नुहुन्छ। माइन्डसेट कसरी डेभलप गर्ने त, कस्तो माइन्डसेट बनाउने त भन्ने कुरा आउँछ। माइन्डसेट डेभलप गर्नको लागि सबैभन्दा इम्पोर्टेन्ट फ्याक्टर भनेको तपाईँको नलेज स्किललाई दिन प्रतिदिन वृद्धि गर्नु हो। कसरी अब वृद्धि गर्ने त? तपाईँको अनुभवको आधारमा, अरूको बायोडाटाबाट, बुकबाट तपाईँले अध्ययन गरेर आफ्नो माइन्डसेट डेभलप गर्न सक्नुहुन्छ। माइन्डसेट डेभलप गर्नको लागि एकदमै गाह्रो छ, बट असम्भव भने छैन। जसरी तपाईँले एउटा सिक्स प्याक बनाउनको लागि तपाईँले कति सङ्घर्ष गर्नुपर्छ होला है, 6 महिना 1 वर्षको निरन्तरता बिना त हामी माइन्डसेट पनि डेभलप गर्नै सक्दैनौँ। प्रत्येक दिन 1% चेन्ज हुनुहोस्। 1% को दरले तपाईँ चेन्ज हुनुभयो भने वर्षमा 365 दिन तपाईँ चेन्ज हुन सक्नुहुन्छ। भनेपछि अब हिसाब किताब गर्नुहोस् त, तपाईँको 1 वर्ष अगाडिको माइन्डसेट र 1 वर्ष पछाडिको माइन्डसेट। र अर्को कुरा भन्नु पर्दाखेरि चाहिँ तपाईँको सर्कल कस्तो छ त, त्यो पनि एकदमै इम्पोर्टेन्ट पार्ट हो। तपाईँ 6 जना मूर्खको अगाडि बसिराख्नु भएको छ भने सातौँ मूर्ख तपाईँ बन्नुहुन्छ र 6 जना बौद्धिक व्यक्तिको अगाडि बसिराख्नु भएको छ भने सातौँ बौद्धिक तपाईँ बन्नुहुन्छ। तपाईँलाई डुबाउने फ्याक्टर पनि तपाईँको साथीहरू, तपाईँको सङ्गत हो। तपाईँले बनाउने फ्याक्टर पनि तपाईँहरूको साथी सङ्गत हो। त्यस कारणले गर्दाखेरि बरु तपाईँ दुईटा क्लोज साथी बनाउनुहोस्, जुन साथीले तपाईँलाई मोटिभेट गरोस्, जुन साथीले तपाईँलाई इन्करेज गरोस्, जुन साथीले तपाईँलाई नन जजमेन्टल तरिकाले तपाईँको भावनाहरू सुनोस्, एक्सेप्ट गरोस्, त्यो सर्कलमा रहनुहोस्। सर्कल भन्ने कुरा एउटा जुका जस्तै हो। तपाईँले कति बेला जुकाले ब्लड तानिरहेको हुन्छ थाहै हुँदैन। सेम थिङ्स, सर्कल भन्दा बित्तिकै तपाईँको फ्यामिली पनि हुनसक्छ, तपाईँको सोसाइटी पनि हुनसक्छ, तपाईँको पियर प्रेसर पनि हुनसक्छ, तपाईँको काम गर्ने ठाउँ हुनसक्छ। यदि तपाईँको सर्कल टक्सिक छ भने तपाईँले सोचेको कुरा कहिले पनि हासिल गर्न सक्नुहुँदैन। सो अर्को कुरा भन्दाखेरि जीवनमा धेरै चुनौतीहरू आउँछन्, धेरै बाधा अवरोधहरू आउँछन्, धेरै तपाईँले कन्फ्युज गराउने व्यक्तिहरू हुन्छन्, धेरै तपाईँको फेलरमा हाँस्ने व्यक्तिहरू हुन्छन्। त्यो पचाउन सक्ने क्षमता छ कि छैन? तपाईँले क्रिटिसिजम पचाउन सक्ने क्षमता छ कि छैन? तपाईँले बुलिङ पचाउन सक्ने क्षमता छ कि छैन? कसैले तपाईँले अन्डर एस्टिमेट गर्छ भने तपाईँले त्यो पचाउन सक्ने क्षमता छ कि छैन? तपाईँले कसैले भरोसा गर्दैन, तपाईँले कसैले विश्वास गर्दैन, मोटिभेट गर्दैन भनेपछि त्यो पचाउन सक्ने क्षमता छ कि छैन? जिन्दगीमा यदि तपाईँ त्यो पचाउन सक्नुभयो भनेपछि र त्यो पचाएर तपाईँले सकारात्मक तरिकाले व्याख्या गर्न सक्नुभयो भनेपछि अवश्य तपाईँ एक न एक दिन ढिलो चाँडो आफ्नो गन्तव्यमा पुग्न सक्नुपर्छ। भनिन्छ नि, एउटा फलामलाई पिट्दै गयो भने त्यो फलामले एउटा सेप लिन्छ। त्यस्तै हो, मान्छे पनि धेरै चुनौतीहरू खायो भनेपछि, धेरै अब्स्ट्याकल खायो भनेपछि जिन्दगीमा यति बलियो हुन्छ कि उसलाई कुनै पनि सानोतिनो कुराले छुँदै छुँदैन। त्यस कारणले गर्दाखेरि आफ्नो स्टोरीलाई पनि पोजिटिभ रूपमा न्यारेटिभ गर्न सिक्नुहोस्। सबैले ट्रमा भोग्छ, सबैले बुलिङ भोग्छ, सबैले अब्स्ट्याकल भोग्छ, but how you define it भन्ने कुरा मोस्ट इम्पोर्टेन्ट। ती घटनाहरूबाट पनि तपाईँले पोजिटिभ म्यासेज निकाल्नुहोस्। त्यो पोजिटिभ म्यासेज निकाल्न सक्ने क्षमता तपाईँको माइन्डसेटले दिन्छ। सो जहिले पनि आफू सकारात्मक हुनुहोस्, आफू इन्करेज हुनुहोस्, नबिराउनुहोस्, नडराउनुहोस्। तपाईँ गन्तव्यमा अवश्य एक न एक दिन पुग्न सक्नुहुन्छ। र मोस्ट इम्पोर्टेन्ट कुरा, तपाईँले आफूले आफूलाई विश्वास गर्नुहोस्। सो यति भन्दै आजको सेसन म यहीँ अन्त्य गर्न चाहन्छु। र अन्तिममा म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, जहिले पनि लगानी आफूमा गर्नुहोस्। आफूमा गरेको लगानी कहिले पनि खेर जाँदैन। Thank you so much.